Hello, welcome everyone to the physics premium quad है त। र आज चाहिँ हामी अर्को chapter alternating circuit and most probably the last chapter of electricity and magnetism है। हामीले यसै गरी सबै है प्रिमियम क्वाड्सहरू सकाइसकेका छौँ। एकचोटि हेर्नु होला, मजाले फलो गर्नु होला है। लगभग सबै कुरा सकिसकेका छ है, लगभग सबै कुरा हामीले सकाइसकेका छौँ प्रिमियम क्वाडमा है। मजाले प्रिमियम क्वाडमा मैले के के हुन्छ लास्ट पनि फर्स्टमा पनि भनेको थिएँ, मैले धेरै उ नगरेर लगभग सबै कुराहरू स्टार्ट गरिसकेको छु है। बायोसाउटबाट हामीले स्टार्ट गरेका थियौँ है, मैले अलिअलि थ्योरी पनि भनिदिएको छु। सो यसरी चाहिँ हामीले जानेवाला छौँ है। 25 मार्क्स एटलिस्ट हामीले ग्यारेन्टी गरिदिन्छौँ है। आइएम स्कलर हामीले पढिरहेको दाइ दिदीहरूले गाइड गर्नेवाला छौँ र एकदमै फ्री चलिरहेछ यो प्रिमियम फिजिक्स क्वाड, एकदमै फ्री चलिरहेछ। सो गेट कनेक्टेड है, एकदमै मजाले कनेक्ट भएर गरौँ। र केही पनि इस्युजहरू भयो होइन, कुनै पनि केही पनि इस्युजहरू भयो भने मैले भिडियो डिस्टर्ब नहोस् भनेर नम्बर सम्बर कतै राखेको छैन। त्यहाँ डिस्क्रिप्सनमा एउटा टेलिग्राम लिङ्क छ, त्यहाँ गएर मजाले केही पनि डाउट्स भयो, इस्यु भयो होइन, चाहे सीको कुनै पनि केही पनि डाउट्स भयो भने मजाले गर्दा हुन्छ। र आफ्नो होइन पर्सनल्ली फिजिकल्ली पढ्न छ भ्यालीभित्र, अथवा फिजिकल्ली म यसरी पढ्न सक्छु उसरी पढ्न सक्छु, दाइ मलाई फिजिकल्ली मेरो मार्क्स नै छैन, मलाई जसरी पनि नाम निकाल्न छ, केही पनि डाउट्सहरू छ भने मलाई मेसेज गर्दा हुन्छ है। मैले नम्बर र टेलिग्राम लिङ्क राखिदिन्छु, त्यहाँ गएर मेसेज गर्नु होला है। र ढिलो नगरेर स्टार्ट गरौँ हाम्रो आजको च्याप्टर, फाइनल च्याप्टर छ एसी है। एसी छ, हामीले एसी सकाउँछौँ है। हामीले मिटर सबै मजाले है, यति हेर्नुभयो भने एटलिस्ट 10 मार्क्स छ, 7-8 मार्क्स मजाले आउँछ। थ्योरीहरू आफूले कभर गर्नु होला है। मैले सकेसम्म अरू सबै कुराहरू होइन एकदमै डिमान्ड आइरहेको छ, अरू भिडियोहरू पनि बनाइदिनु पऱ्यो केमिस्ट्रीको मोल कन्सेप्टको होइन, त्यही अनुसारको बनाउँदै गयौँ भने मैले थ्योरी पनि भनिदिन्छु है त। सो अहिले चाहिँ ढिलो नगरेर है अल्टरनेटिङ करेन्ट सुरु गरौँ है त। अब अल्टरनेटिङ करेन्ट हेर है, यसमा अलिअलि थ्योरीको कुराहरू छ है। एउटा एलसिआर सर्किटको बारेमा बुझ्यौ भने लगभग सबै बुझ्छौ तिमीहरूले है। मैले के भने एलसिआर सर्किटको बारेमा एउटा एलसिआर सर्किटको न्युमेरिकल गर्न बुझ्यौ भने सबै कुरा बुझिन्छ है। त्यही भएर मैले एकचोटि सजिलो गर्नको लागि एउटा हेर है, मैले के भने अल्टरनेटिङ सर्किट है। अब हेर है त, एलसिआर सर्किट बुझौँ है। फर्स्टमा एकचोटि के बुझौँ भन्दाखेरि है, एउटा कुरा एलसिआर सर्किट है, एलसिआर सर्किट है, सिम्पली केही पनि होइन कि एलसिआर सेलसिआर है। एल राख होइन, यो सी राख, यो रेजिस्टेन्स राख है। एलको सिम्बल मैले ठ्याक्कै हेर त है, यस्तो। अब एलसिआर सर्किटको कुरा छ है, अब भोल्टेज छ है, यसले यति बुझ है, यसलाई नै भन्छौँ एलसिआर सर्किट है। निकाल्ने कसरी, के कसरी गर्ने, डिसीको कुराहरू अलिअलि रिकल गर्दै जानु पऱ्यो। र प्रत्येक कुराहरू मैले जति क्वाडहरू गराएको छन् यत्तिकै आउँदैन हेर है। एकचोटि गऱ्यौ, भिडियो हेऱ्यौ, सर आफूले लेख्यौ, त्यसरी हुँदैन। नेमको इक्जाम दिन जान्छौ, त्योभन्दा अघिल्लो दिन बिहिबार र शुक्रबार रिभिजन सेसन राख होइन, त्यहाँभन्दा अगाडि पनि रिभाइज गरिराख्नुपर्छ। कि रिभाइजिङ है, रिभाइज गर्नुपर्छ, कन्सिस्टेन्सी हुनु पऱ्यो, अनि मात्र गर्न सकिन्छ, नत्र सकिन्न है। Entrance is tough. So एकदमै मजाले रिभाइज गर्दै जानु होला, सकिन्छ है। अब हेर है त, त्यो एलसिआर भनेर त्यति जान, त्यसपछि हामी क्वेसनमा लागौँ, आयो भने त्यही अनुसारले भनिदिँदै जान्छु। अब फर्स्ट क्वेसन के छ, which one is a quality factor है। यो के हो त दाइ क्वालिटी फ्याक्टर सोलिटी फ्याक्टर के भन्न खोजेको है। अब यो आउँछ हेर है, थ्योरीमा मजाले त्यो अगाडिपट्टि मजाले दिएको छ है। अहिले सम्झिनको लागि केही पनि होइन, 1 by R root over L by C भनेर सम्झिहाल्नु पऱ्यो। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो हेर है, एकदमै इम्पोर्टेन्ट क्वेसन, बुझिरहन्छु कुरा मैले है। यो जिक्यौँ जिक्यौँ लेख्दै गइरहेको छु। 1 by R root over L by C एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। क्वालिटी फ्याक्टर भनेको के हो भनेर सोध्छ, कतिले घट्ने बढ्ने कुराहरू छ है, रेजोनेन्समा के कसो हुन्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। सो अहिलेको लागि मगअप गरिदिउँ है, र के हो कसो हो थ्योरीमा मैले देखाउँला गरेर है। अर्को क्वेसन के छ हामीसँग, इन आरसी सर्किट चार, हेर आरसी सर्किट है, आरसी सर्किट भन्ने बित्तिकै बुझ्न पऱ्यो है। के बुझ्न पऱ्यो आरसी सर्किट भन्यो है, के बुझौँ? आरसी सर्किट भनेको एउटा रेजिस्टेन्स एउटा क्यापासिटर छ है। Charge on capacitor when being discharge is maximum at है। अब हेर यो क्वेसन हेर है, झुकाउनलाई दिएको जस्तो छ है, बुझिन्छ कुरा, झुकाउनलाई दिएको जस्तो छ है त। नर्मल्ली हेर त क्वेसनले के सोध्यो, इन आरसी सर्किट है, एउटा के छ अरे सर्किट छ अरे, एउटा रेजिस्टेन्स छ अरे, एउटा क्यापासिटर छ अरे है। चार्ज अन क्यापासिटर, यो जुन हाम्रो क्यापासिटर छ यसमा चार्ज निकाल्न पर्यो। When being discharge is maximum at है, बुझिन्छ कुरा, when being discharge is maximum at भनेर क्वेसनले सोधेको छ है। अब हेर है, यो यता त्यता कुराहरू टन्नै छ है। Q equals to Q naught E minus T upon RC लगाएर निकाल्न मिल्छ। मैले एउटा फर्मुला चाहिँ लेखिदिन्छु, लेखिराख, यस्तो खालको क्वेसन रिपिट हुनसक्छ कहिलेकाहीँ है। Q equals to Q naught E minus है, Q equals to Q naught E minus T upon है, यो यसरी निकाल्न मिल्छ। जस्ट अहिले के बुझ भन्दाखेरि यो पिक्चर हेर है, पिक्चर हेर्नु एकदमै राम्रोसँग हेर, यहाँ रेजिस्टेन्स छ, यहाँ क्यापासिटर छ। इन आरसी सर्किट चार्ज on capacitor when being discharge is maximum at, हेर त charge on capacitor when being discharge is maximum at, हेर त डिस्चार्जमा कति हुन्छ चार्ज होइन, डिस्चार्ज is maximum at भने है। इन आरसी सर्किट एउटा आरसी रेजिस्टेन्स क्यापासिटर भएको सर्किट छ अरे, चार्ज अन क्यापासिटर, क्यापासिटरमा कति होला त डिस्चार्ज छ, डिस्चार्जमा डिस्चार्ज जिरो मिनिमममा हुन्छ भने म्याक्सिमम कतिमा होला, इन्फिनिटीमा होला भनेर सम्झ्यौ अहिले है। यति सम्झिँदा पुग्छ। अहिले अर्को लागि यो फर्मुला लाउँदा हुन्छ है। मैले लेखिदिइरहेको छु है अप्सन्सको लागि, लाइक कसैले अब बेसबाट गर्नेहरूले किन यसरी भन्नुभएको दाइ भन्ने कुरा होला होइन। तिमीहरूले गरिरहेछौ अब यसमा सल्युसन छ होइन। मैले चाहिँ यो मेनली चाहिँ होइन सोल्ली है एकदमै ग्राउन्ड बेस छ जसलाई चाहिँ होइन क्वेसन डिलै गर्न सकिरहेको छैन, एसीको क्वेसन छोड्नभन्दा त it's better नि त होइन। त्यसको लागि पनि दुइटै तरिकाले भनिरहेको छु है त। अब हेर क्वेसन हेर र अनि के भन्छ भने बिलिभ मी है, अब तिमीहरूले क्वेसन यसरी गरिरहेछौ ठिक छ होइन, गरिरहेछौ बेस राम्रो छ सबै कुरा छ भने तिमीहरूले गर्न सक्छौ, नत्र बिलिभ मी नेमभित्र गइसकेपछि इक्जामको प्रेसरले गर्दा कति कुरा बिर्सिन्छौ, के हुन्छ कसो हुन्छ होइन तिमीहरूलाई थाहा हुन्छ है। बिस्तारै गर्दै जाऊ है, गर्न सक्छौ, it's good very good है त। अब एसी सर्किट एज अ resistance हेर त, क्वेसन नम्बर 3 हेर, AC circuit has a resonance frequency F, if the capacitance is double then the new frequency of the circuit is. अब हेर त हामीलाई के चाहियो त, नर्मल्ली दुइटाको रिलेसन भएको कुनै फर्मुला चाहियो है। मैले के भने दुइटाको रिलेसन भएको कुनै फर्मुला चाहियो। के छ त फर्मुला दाइ, मलाई त थाहै छैन, म फर्स्ट टाइम यो भिडियो हेर्दैछु, मलाई एसीको बारेमा केही पनि थाहा छैन। ल ठिक छ, त्यसो भए थप एउटा फर्मुला लेख है। फ्रिक्वेन्सी इक्वल्स टु के हुन्छ भन्दाखेरि 1/2 पाई रुट ओभर एलसी है। यो बिर्सिँदै नहुने फर्मुला हो, योबाट एकदमै धेरै क्वेसन आउँछ। F frequency equals to 1/2 pi root over LC। मैले के भने frequency equals to 1/2 pi root over LC है। एलसी भनेको एल भनेको इन्डक्टेन्स है, एल भनेको यसमा हेर त एल मोटो पातलो हुन्छ यो तेरिका, हेर त F equals to 1/2 pi root over LC छ। एल भनेको इन्डक्टेन्स, सी भनेको क्यापासिटर, यो थाहा छ तिमीहरूलाई है। अब मलाई जुन रिलेसन चाहियो त्यही मात्र लिन्छु मैले है। अब यहाँ के छ मलाई ल एउटा फ्रिक्वेन्सी चाहियो, फ्रिक्वेन्सी लगेँ मैले, केसँग रिलेसन छ, क्यापासिटेन्ससँग रिलेसन छ है। यसरी निकाल्नु कुनै पनि फर्मुलाको इन्भर्सली प्रोपोर्सनल टु के हुँदो रहेछ, रुट ओभर सी हुँदो रहेछ रिलेसन। यति चाहियो मलाई अहिले, मैले यति मात्र लगेँ है, र इम्पोर्टेन्ट छ। अब हेर त क्वेसनले के सोध्यो, क्यापासिटेन्स डबल गरिदिए, क्यापासिटेन्स डबल गरेँ भनेपछि के हुन्छ त, हेर त क्यापासिटेन्स मैले डबल गरेँ, ल ठिक छ, 1/√2 C भयो, केही फरक पऱ्यो त भएन नि त, यो भनेको रुट टूले मात्र गर्यो है। The new resistance of a circuit के अरे कतिले हुन्छ फ्रिक्वेन्सी भन्यो भने simple answer is F upon root two है। रुट टूले डिटरमाइन गरेको थियो नि त, रुट टू थियो, इन्भर्सली प्रोपोर्सनल टु रुट two थियो, त्यही भएर यो इम्पोर्टेन्ट क्वेसन छ। Door metal detector use the principle है, बिर्सिन नहुने है। डोर मेटल हेर त, डोर मेटल है, न डोर मेटल देखायो होला आजकल खतरा खतरा ढोकाहरू आएको छन् होइन, पुरा मेटल डिटेक्टर हुन्छ है। केले गर्दा हुन्छ यो मेटल डिटेक्टर जुन प्रिन्सिपल छ नि केले लाउँछ थाहा छ तिमीहरूको पल्स, हातको पल्स जानु पऱ्यो नि त, यसरी यसरी पल्स, एउटा पल्स हुन्छ होइन, अर्को भनेको अल्टरनेटिङ करेन्ट है, एसी एन्ड पल्सको प्रिन्सिपल हुन्छ है। अरू अरू कुनै नसोच्नु है त, झुक्काउनलाई सोध्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, निटमा पनि सोधेको छ यो क्वेसन। अब हेर है क्वेसन नम्बर 5 हेर है, क्वेसन नम्बर 5 मैले गर भन्दिनँ, 2009 को क्वेसन थियो है, मैले सबै च्याप्टरमा भन्दै आएको छु है। बिपी 2009 को क्वेसन लगभगै त्यस्तै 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 खालको क्वेसन छ, सकेसम्म आफूलाई त्यो प्रब्लमेटिकमा नपार है, छ मजाले एक्सप्लेनेसन देखाए यता त्यता देखाए, त्यहाँ गएर हेर्दा हुन्छ है, मजाले हेर्दा हुन्छ। अहिलेको लागि केही होइन, यो 1 एम्पियर छ है, 1 एम्पियर छ, 1 मिटर पर सेकेन्डको एन्सर हुन्छ भनेर सम्झ्यौ अहिले। त यसरी कहाँ हुन्छ त नि, यस्तै खालको क्वेसन चेन्ज गरेर आयो भने बिलिभ नै आउँदैन है। अहिलेसम्म आएन, अब एमओईको क्वेसन्सहरू सोध्ला होइन, अहिले एकदमै पास हुने रेसियो होइन, मेकानिक्समा तिमीहरूलाई चेन्ज गर्न सक्छ, अरू टपिकमा चेन्ज गर्न सक्छ, एसीमा म यस्तो क्वेसन हाल्छु भन्दा हाल्दैन। 2009मा क्वेसन आएको थियो, 2009को सबै क्वेसन त्यस्तै छ है त। सो सिम्पली 1 है, अब गर्न चाहन्छौ गर है त। अब फेरि आएर मैले भनिरहेको छु बिपी 2009को क्वेसन हेर, सबै क्वेसन त्यस्तै छ कि एउटा मात्र होइन कि, एउटा मात्र भयो भए मैले त ठिक छ। अब यसमा पनि त्यही हो, माथि स्क्वायर तल ई स्क्वायर माइनस 1 हुन्छ, यसरी सम्झिँदै जाऊ है, सम्झिँदै जाऊ, छोड भनेको छैन मैले है। क्वेसन आइदिन्छ, नेममा कहिले रिपिट हुन्छ, रिपिट भयो भने ट्याक्क हान्न सकिन्छ है त। इक्जाममा तर मैले लेटेस्ट है 5-6 वटा सीईको क्वेसन्सहरू हेर्दाखेरि एक दुईवटा क्वेसन्सहरू है, एक दुईवटा क्वेसन्सहरू त्यो पनि मोडर्न फिजिक्सको टपिकबाट बाहेक धरानको क्वेसन्सहरू 2009को स्पेसल्ली है आउँछ, धरानको नआउने भन्ने होइन, तर यसको रिपिट भएको छैन त्यही भएर है त। अब क्वेसन हेर, एलसिआर सर्किट हो आयो, हेर मैले खोजेको क्वेसन आयो है, मैले एउटा क्वेसन बुझाइदिन्छु भनेको थिएँ तिमीहरूलाई अघिदेखि नै भन्दै थिएँ है। क्वेसन नम्बर 7मा हेर, क्वेसन नम्बर 7मा हेर त एलसिआर सर्किट है, सबै दिएर रहेछ, सजिलोवाला रहेछ, यस्तै एलसिआरवाला अर्को थियो है त। अब हेर है मैले के भनिरहेको छु हेर त, क्वेसन नम्बर मैले के भने है, यो कुरा ख्याल गर्नु पऱ्यो है, हाइलाइट हो न, एलसिआर सर्किट हेभिङ त हेर त हेनरी है के केमा हुन्छ यो बुझ्नुपर्छ हेर, हेनरीमा हुन्छ म्यु एफ है, म्यु भनेको थाहा होला नि होइन, 10 to the power -6 हुन्छ है। अब हेर त connected in a series produce natural angular frequency है। अब हेर त क्वेसनले के भन्यो, in LCR circuit having the यति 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 है, सबै कुरा दिएको छ, connected in a series produce natural angular frequency होइन। अब एङ्गुलर फ्रिक्वेन्सी कति हुन्छ निकाल भन्दा यही कुरा हो हेर है, सिम्पली कुरा के हो यही हो है, सिम्पल कुरा के थियो यही हो है त। क्वेसन नम्बर हाम्रो यो 7को होइन त। अब हेर क्वेसन नम्बर 7 छ है, क्वेसन नम्बर 7मा यो पिक्चर बनाउन आवश्यक छ यसमा? छैन, तैपनि मैले बुझाउनलाई गरिदिन्छु। हेर त यहाँ 8 हेनरी छ है, यहाँ 8 हेनरी छ अरे, बुझिन्छ कुरा। यहाँ 8 हेनरी छ होइन, अरू के के छ क्वान्टिटी, एउटा 0.5 छ, एउटा 100 छ। हेर त यो 0.5 म्यु एफ छ, यो 100 रेजिस्टेन्स छ, 100 ओहम छ है। यति कुरा बुझिन्छ होला। सिरिजमा कनेक्ट गरेर नेचुरल एङ्गुलर फ्रिक्वेन्सी मात्र निकाल भन्दा है, हामीलाई अब यसको टोटल यता त्यता रेजोनेन्स सोध्या भए गरे भए हामीले गर्थ्यौँ होला है। अब यहाँ क्वेसनले केही पनि देखाइन् त्यस्तो, सिम्पल के निकाल भने एङ्गुलर फ्रिक्वेन्सी मात्र निकालेर दिए मलाई, अरू चाहिँदैन भन्यो है। एङ्गुलर फ्रिक्वेन्सीको मैले फर्मुला त्यत्रो घोकाएको थिएँ अघिपट्टि है, घोकाएको थिएँ, यो यादै गर्ने, यहीँ यो भिडियो हेर्दा हेर्दै याद गर्नुपर्छ है, भिडियो हेर्दा हेर्दै याद गर्नुपर्छ। र यो एकदम भेरी इम्पोर्टेन्ट क्वेसन जिक्यू हो यो है, जिक्यू हो। पछाडिपट्टि सीमा पनि रिपिट भयो होला, म देखाउँछु। 1 by 2 pi root over LC छ, हेर त 1 by 2 pi root over LC छ, मैले भनिहालेँ है। मैले किन त अब हेर त हामीलाई सिधै फर्मुला दिएको थियो कि है, सबै कुरा दिएको थियो, फ्रिक्वेन्सी मात्र सोधिरहेको छ भने मैले अरू कुरा गरेर टाउको गर्दिनँ, टाउको दुखाउँदिनँ है। अब हेर दाइ यो क्वेसन एउटा गरिदिनु नि त, गरिदिन्छु, यो क्वेसन मैले गरिदिन्छु, अरू क्वेसन तिमीहरूले गर्छौ है। 1 बाई 2 पाईको 2 पाई राख, रुट ओभर एल कति छ हामीसँग 8 छ, बुझिन्छ कुरा, 8 छ है, के भने मैले 8 छ। अब हेर त 8 राख है, इन्टु सी कति छ हाम्रोसँग, सी छ हामीसँग 0.5 म्यु एफ छ। मैले 0.5लाई 1/2 गर्न मिल्छ, किन त मलाई सजिलो 2 4 जा 8 गर्न मिल्छ भनेर मैले यस्तो गरेँ है। 0.5लाई जस्तै अब 1.5लाई 3/2 गर्न मिल्छ है, इन्टु 10 to the power -6 मैले माथि भनिसकेको थिएँ है। अब यसलाई 10 to the power 2 4 जा 8 गर है, स्क्वायर रुट बाहिर आउँदाखेरि 2 आउँछ, बुझिन्छ कुरा, बाहिर आउँदाखेरि कति आउँछ 2 आउँछ है। अब माथिपट्टि जानु पऱ्यो है, चारवटा जिरो छ, चारवटा हेर त यो है, 2 4 जा 8, 10 to the power -6 छ यहाँ, के छ 10 to the power -6 थियो है, 10 to the power -6 थियो, 2 4 जा 8 भयो है। तलपट्टि के आउँछ त हेर त 4 पाई छ है, तलपट्टि के आउँछ भने मैले 4 छ, 4 बाहिर आउँछ होइन, 2 पाई बाहिरपट्टि के आयो त भन्दाखेरि 2 पाई आयो है, बाहिरपट्टि के आयो 2 पाई आयो है। र यसलाई माथि तल गर्दाखेरि हेर है, क्यालकुलेट कसरी गर्ने दाइ, क्यालकुलेट भनिदिनु है, क्यालकुलेट कतै भने छैनन्, क्यालकुलेट चाहिँ भनिदिनु दाइ भन्ने कुरा छ। हेर त यति कुरा बुझ है, 2 पाई छ, मैले फेरि गरिरहेको छु, हेर त 1/2 पाई, हेर त यो 4 छ, 4 बाहिर स्क्वायर रुट बाहिर आउँदाखेरि के हुन्छ 2 हुन्छ नि त, बुझिन्छ कुरा, 2 हुन्छ है, के हुन्छ 2 हुन्छ भने मैले है, into 10 to the power -6 छ, के भने मैले 10 to the power -6 छ, -6 भनेको कति हो हेर त 10 to the power -6 छ, यसलाई मैले के बनाउन मिल्छ 10 to the power -3 को होल गरेर यो काटेर मैले बाहिर आउन मिल्छ, मिल्छ नि त होइन, 10 to the power त -3 गर्न मिल्छ, बुझिन्छ कुरा है, यति कुरा बुझ्यो होला है त। हो यसरी गर्दाखेरि है यहाँ 2 बाहिर आयो 4 पाई हुन्छ है। अब हेर त 10 to the power -2 है, 10 to the power -3 गरेर बाहिर आइसक्यौँ हामी है, 3 2 जा 6 थियो त्यहाँ, अब माथि जान्छ है, माथि जान्छ, बुझिन्छ कुरा। अब यसरी एन्सर कति आउँछ हेर त 10 to the power -3 आउँछ है, 10 to the power -3 आइरह, 10 to the power -3 भनेको कति हो। अब तलपट्टि बाँकी के छ हामीसँग 2 4 जा 8 भएको थियो, 2 4 जा 8 भएर माथि गएको थियो होइन, 10 to the power -6 थियो, माथि जाँदाखेरि कति हुन्छ हामीसँग 100 बाई 4 पाई हुन्छ है, क्यालकुलेट गर्नु। अब हामीलाई यो के आयो त दाइ, यतिमै एन्सर हो त होइन नि है, हामीलाई यो सोधेको हामीले यो जति जति निकाल्यौँ नि यो सबै के हो एङ्गुलर फ्रिक्वेन्सी निकाल्यौँ हामीले है, के अरे फ्रिक्वेन्सी मात्र निकाल्यौँ, क्वेसनले सोधेको कि एङ्गुलर फ्रिक्वेन्सी निकाल भने है, अलिअलि केही कुरा याद छ भने त एङ्गुलर फ्रिक्वेन्सी भनेर हामीले गर्थ्यौँ, ओमेगा भन्छौँ एङ्गुलर फ्रिक्वेन्सीलाई, र यसलाई चाहिँ र एङ्गुलर फ्रिक्वेन्सीलाई 2 पाई एफ गर्छौँ कि सिम्पली, अरू केही नै गर्न गर्ने 2 पाई एफ गर्छौँ है। 2 पाई एफ भनेको कसरी त हेर 2 इन्टु पाई इन्टु फ्रिक्वेन्सी आएको छ हामीसँग 100 अपन 4 पाई, काट्यो पाई पाई काटिन्छ, एन्सर आउँछ 500 है। यसरी गर्न सकिन्छ हेर है, मजाले एउटा क्वेसन गरिदिएँ मैले, अरू क्वेसन तिमीहरूले गर्छौ है। र यो एकदम तल्लो क्वेसन एकदम इम्पोर्टेन्ट हेर है, यो यतिचोटि सोधे यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो है, एन्सर याद गरिदिने हुन्छ, प्रोसेस है गर्दा गर्दा याद हुन्छ, तर आएको आई गर्ने क्वेसन हो, के भने मैले आएको आई गर्ने क्वेसन भन्छौँ यसलाई है त। क्वेसन नम्बर 8 है त, क्वेसन नम्बर 8 हेर। अब क्वेसन नम्बर 8मा गर्ने के त है, क्वेसन नम्बर 8मा गर्ने के हो दाइ, मास्टर फर्मुला हामीलाई सबलाई थाहा छ, के हो मास्टर फर्मुला? मास्टर फर्मुला मैले उहिलेदेखि भनेको थिएँ नि, के भनेको थिएँ मैले, I equals to V upon R हुन्छ है, I equals to V upon R हुन्छ, हामीलाई थाहा थियो। त्यस्तै एउटा फर्मुला छ कि यहाँ है, के हुन्छ त, के हुन्छ भने मैले I equals to V upon R हुन्छ। त्यस्तै यसमा एउटा फर्मुला छ I equals to ERMS upon XC है, ERMS upon capacitive reactance, जेको रियाक्टेन्स छ त्यो है। यहाँ मैले किन क्यापासिटिभ रियाक्टेन्स लगाएँ, यहाँ यो छ त्यही भएर है। अब यसपछि के गर्ने त होइन, यति त भयो दाइ मैले बुझ्छु, यति त बुझ्छु। अब है। अर्को कुरा झुक्किनै नहुने कुरा हेर है, यति आउँछ सबैमा हुन्छ यो है, 1/2 पाई है, यो चाहिँ गर्न जान्नुपर्छ हेर, 2 पाई एफसी हुन्छ है। अब हेर है, यहीसँगै म तिन चारवटा कुरा अरू भनिदिन्छु त। एक्स के हुन्छ, एउटा हुन्छ एक्ससी, एउटा हुन्छ एक्सआर, एउटा हुन्छ एक्सएल है। हेर त सिम्पली है, एक्सीको आइहाल्यो, एक्सी भनेको के हुन्छ 1/2 पाई एफसी हुन्छ है, यो एक्सआर भइहाल्यो है। अब अर्को हुन्छ कि यो चाहिँ 2 पाई एफएल हुन्छ, बुझिन्छ कुरा? यसरी यसरी ख्याल गर्ने है, यी कुरा चाहिँ ख्याल गर्नुपर्छ हेर है, एकदम इम्पोर्टेन्ट कुराहरू हो है त। यति बुझ्यौ होला है त, 2 पाई एफएल हुन्छ यो हुन्छ भन्ने कुरा मैले भनेँ है त। अब हेर है, 2 पाई एफसी हुन्छ भने मैले है, इआरएमएसको ठाउँमा इआरएमएस दिएको छ, ई इक्वल्स टु हेर त इआरएमएस दिएको छ हामीसँग, दिएको छ है, ई इक्वल्स टु इनट हेर त इआरएमएस हुन्छ है। अब अर्को कुरो है, दुईवटा फर्मुला यसमा सँगै थियो, ERMS equals to E naught upon root two हुन्छ है। र यो जति कुरा लेखेँ त्यो एकदमै इम्पोर्टेन्ट छ, मैले जति कुरा लेखेँ नि त्यो एकदमै इम्पोर्टेन्ट छ। हामीलाई यहाँ दिएको कुरा के थियो, यहाँ के थियो हामीलाई दिएको कुरा हेर त, इक्वल्स टु हेर त 100 √2 दिएको थियो, 100 √2 दिएको थियो होइन। मैले सिधै बुझिहालेँ, इक्वल्स टु हेर त मैले के बुझेँ भन्दाखेरि हेर त यही कुरो हो नि त, ए यो भनेको इनट रहेनछ त जुन, अब यो भनेको मैले यसलाई के लिन पाउँछु त, हेर त मैले के लिन पाउँछु, यसलाई इआरएमएस लिन पाउँछु, पाउँछु, ए काटेर आउने त यही हो नि त है, इआरएमएस लिन पाउँछु, बुझिन्छ कुरा हो। सिधै मैले है यस्तो खालको क्वेसन चाहिँ बुझ्नुपर्छ हेर है, E equals to 100 root 2 cos T यस्तो यस्तो टर्म छ भने इआरएमएस इक्वल्स टु हाम्रो 100 हुँदो रहेछ भन्ने कुरो बुझ्न पऱ्यो है। अब यो एकदमै जतिवटा क्वेसन लेखाएँ मैले, जतिवटा कुराहरू गराएँ, यो एकदमै इम्पोर्टेन्ट छ, हाइलाइट गर्ने है। एउटा यो फर्मुला हाइलाइट गर्नु पऱ्यो, एउटा यो हाइलाइट गर्नु पऱ्यो, यो त छँदैछ मेन है। यसरी यति कुराहरू गऱ्यो भने मिल्छ है। अब at resonance condition the effective resistance in LCR circuit is है। अब मैले अघिदेखि कुरा गरिरहेको थिएँ नि, यो एलसिआर सिकाउँछु तिमीहरूलाई, एउटा क्वेसन आउँछ सधैँ आउँछ भनेर भनेको थिएँ। यो भनेको इफेक्टिभ रेजिस्टेन्स भन्छौँ, यो भनेको फर्मुला हुन्छ यसको R square plus XL minus एक्सीको whole square है। यो जुन एक्सएल एक्सी भनेर मैले माथिपट्टि भनिसकेँ तिमीहरूलाई, हेर त यो वाला है, हो यसलाई यसको टर्ममा चेन्ज गर्नुपर्छ है त। र है क्वेसनले सोध्छ के त भन्दाखेरि यतिसम्म त ठिक छ है, के हुन्छ रेजोनेन्स कन्डिसन छ है, रेजोनेन्स कन्डिसन छ, रेजोनेन्स कन्डिसनमा एक्सएल इक्वल्स टु एक्सी हुन्छ। रेजोनेन्स कन्डिसनमा के हुन्छ एक्सएल इक्वल्स टु एक्सी हुन्छ, जसले गर्दाखेरि यो value XL equals to XC हुने बित्तिकै त के भइदियो त हेर त, सिम्पली के भइदिन्छ जेड इक्वल्स टु are भइदिन्छ, बुझिन्छ कुरा, जेड इक्वल्स टु are भइदिन्छ। र के हुन्छ resonance condition the effective resistance in a circuit is के त भन्दाखेरि मिनिमम है, मिनिमम भन्ने कुरा बुझ्न पऱ्यो, यति कुरा चाहिँ इम्पोर्टेन्ट छ। The average power of the LCR circuit dissipated from the AC circuit is है, यो एकदम इम्पोर्टेन्ट हो पनि है। एमओईको क्वेसन छोड्दै नछोड भन्छु म है, एमओईको क्वेसन छोड्दै नछोड्नु है, यस्तो सिईको पास क्वेसन पल्टाएर हेर्दा नि हुन्छ, एकदमै रिपिटेड खालको क्वेसन्सहरू छ। Average power of LCR circuit dissipated the AC circuit is है, एभरेज पावर एसी सर्किटबाट डिसिपेटेड गर्ने कति छ भनेर क्वेसनले सोधिरहेको है। के भने मैले एभरेज पावर डिसिपेटेड कति गर्छ हेर, IRMS ERMS cos theta, I into E, I into E cos theta भन्छौँ है। IRMS V equals to IR हो है, एभरेज पावर होइन। अब यो दाइ कसरी याद गर्ने, यो त उल्टो लाग्यो, पी इक्वल्स टु आइबिआर थियो त्यही रिलेट गर, आइआरएमएस भिआरएमएस कस एङ्गलको टर्ममा एसीमा हुँदो रहेछ भनेर सम्झ्यौ है। अब यो आगो आइसक्यो, नेपालको भोल्टेज सोल्टेजको क्वेसन आउँछ हेर है, सधैँ आउँछ। Nepal the supply of AC voltage is 220 volt, the peak voltage is है। मैले माथिपट्टि एउटा फर्मुला भनेको थिएँ, त्यो फर्मुला याद छ भने ट्याक्कै त्यो लगाएर गर्न सकिन्छ, ट्याक्क है। के गर्न सकिन्छ दाइ भनिदिनु न त, त्यसो भए हेर त के गर्नु के भन्ने भन्दाखेरि अब हेर है, भोल्टेजको कुरा छ, के भने मैले भोल्टेजको कुरा छ, जसरी के हुन्थ्यो माथिपट्टि I equals to I naught upon 2 गर्थ्यौँ, रुट टू गर्थ्यौँ, त्यस्तै आइआरएमएस इक्वल्स टु, त्यस्तै ERMS equals to E naught upon root two हुन्छ है, ERMS equals to E naught upon root two हुन्छ। हामीलाई सोधेको के हो त दाइ होइन, के हो त खासमा कुरो के हो भन्ने कुरो बुझौँ है। अब हामीलाई सोधेको ई नट हो है, सधैँ बुझ्नु, के बुझ्नु भन्दाखेरि है रुट मिन स्क्वायर भन्छौँ आरएमएसलाई, यो भनेको पिक भ्यालु हो है, ई नट जुन छ त्यो चाहिँ पिक भ्याल्यु हो, ई नट है, ई not pick value हो भन्ने बित्तिकै त आई हामीलाई कति देखा है, इको टर्ममा सोधिरहेछ हेर त, AC supply of AC voltage कति छ 220 छ है, यो हामीले त निकाल्ने ई हो, E naught equals to 220 into कति हुन्छ रुट टू हुन्छ है। गर्दाखेरि अब दाइ यस्तो खालको क्वेसन चाहिँ मलाई गाह्रो लाग्छ है, धेरैको है इस्यु आउँछ, ओहो दाइ मलाई त अब गाह्रो लाग्यो है, 220 इन्टु रुट टू भन्नुभयो अनि क्यालकुलेट गरेर कसरी राख्ने दाइ, क्यालकुलेटर त पाइँदैन भन्छ है, 220 इन्टु अब हेर है यस्तो खालको क्वेसनमा के छ भन्दाखेरि अब तिमीलाई रुट टू थाहा छैन नि त, ल ठिक छ, रुट टू थाहा छैन होइन, रुट थाहा भएको भन नि त ल मलाई होइन। न तिमीलाई थाहा भएको रुट होला एउटा 1 होला, रुट वानको 1 हुन्छ, रुट फोरको 4 हुन्छ भनेपछि यो 1 आउँथ्यो, यो 2 आउँथ्यो भनेपछि समथिङ बिट्विन 1 एन्ड 2 होइन। रुट टू भनेको त something between 1 and 2 nearer to the 1 भनेपछि एराउन्ड मैले 1.255 यस्तो यस्तो राख्न पाउँछु नि त, किनकि 4 भनेको 2 छ, भित्र रुट टूवाला राख्नु छ भनेको त हेर त 220 इन्टु 1.25 जस्तो जस्तो हुन्छ भन्ने, हाफ हाफ हुन्छ भन्ने गेस गर्नु त सकिन्छ नि होइन, सकिन्छ। अब यति भइसकेपछि रुट टू हेर त नर्मल्ली है। अब हेर, अब के भयो दाइ, ठिक छ ल बुझेँ मैले, यति त गरौँला, अब म यसपछि के गर्ने त दाइ, मैले यहाँपछि त बुझ्दिनँ होइन, मैले यहाँपछि त बुझ्दिनँ दाइ, मलाई एकदमै गाह्रो हुन्छ, अब यति त गरेँ मैले होइन, अब कसरी? अब हेर है, मैले अनि अर्को कुरा भनेकै छु तिमीहरूलाई, के भनेको छु भन्दाखेरि यस्तो आएन तिमीहरूलाई भनेपछि अब यहाँ हेर त रेन्ज अफ भ्यालु डिफ्रेन्ट छ है, रेन्ज अफ भ्यालु डिफ्रेन्ट छ, तर 310 र 350 छ कि सँगै है। अब सिम्पली 220लाई 1ले मल्टिप्लाई हेर त, यो त हुँदै हुँदैन किनकि 1.25 छ, धेरै हुन्छ, 220 नि हुँदै हुँदैन किनकि योभन्दा धेरै हुन्छ होइन। अब योभन्दा अलि धेरै खोज्न पऱ्यो, 220 भन्दा भनेको 310 हुन्छ सिम्पली है, यसरी बुझ्न, 350 हुँदैन हो, यसरी गर्दा नि हुन्छ है त। In purely resistive AC circuit the current is, अब हेर है, यो एकदमै इम्पोर्टेन्ट छ हेर है, एउटा फर्मुला छ, यो सर्टकट छ है, फर्मुला यो सर्टकट भन्छ मैले है त। अब हेर त यसमा के हो, एउटा फर्मुला के राख भन्दाखेरि क्वेसन नम्बर 12 है, इम्पोर्टेन्ट छ हेर त। दाइ भन्नु नि त सर्टकट, सर्टकट भन्ने भन्नुभयो, सिभिल भन्ने एउटा फर्मुला छ है, सर्टकट छ, के छ, सिभिल भन्ने सर्टकट छ। के हो त दाइ सिभिल भनेको हेर त। अब के के हुन्छ सर्किटमा सोध्छ, purely resistive circuit the current is in phase होइन। अब हेर है, यो केही पनि होइन, सिम्पल के हो, केही पनि होइन तर धेरै कुरा हो भने जस्तो हो। हेर त है, यो भनेको क्यापासिटर सर्किटमा करेन्ट लिड भोल्टेज, हेर त करेन्ट लिड भोल्टेज है, अर्कोमा अपोजिट हुन पर्यो होइन, करेन्ट लिड भोल्टेज होइन, अर्कोमा के हुन्छ भोल्टेज लिड होइन, यो हुन्छ है। मैले भन्न खोजेँ के भन्नु गजाङ गुजुङ भयो हेर त, सोध्छ के, जस्तै यहाँ हेर त, यहाँ रेजिस्टिभमा सोध्यो, रेजिस्टेन्स सर्किट, हामीले तिनवटा कुरा पऱ्यो नि त एलसिआर भनेर। रेजिस्टिभमा के हुन्छ, करेन्ट र इएमएफ जुन छ, आई र यो फेज इएमएफ इक्वल फेजमा हुन्छ, is in phase with EMF है। यस्तै कुरा तिमीलाई क्यापासिटीमा सोध्यो भने सिभिल याद गर्ने, current lead voltage by phase angle pi by 2 है, करेन्टले के गर्छ, भोल्टेजलाई के गर्नु पर्यो, लिड गर्छ। त्यसपछि अर्कोमा सोध्यो भने ठ्याक्कै अपोजिट गरिदेऊ, इन्डक्टेन्समा सोध्यो भने अपोजिट हुन्छ है। बुझ्यौ होला, I hope बुझ्यौ होला, नत्र पज गरेर एकचोटि हेर्नु है त। अब इन एलआर सर्किट है आइहालेछ हेर त, ठ्याक्क क्वेसन मैले भनिसकेको थिएँ भर्खरै। अब क्वेसनले के सोध्यो, रिपिटेड क्वेसन हो यो एलआर सर्किट, हेर त एलआर सर्किट क्वेसन नम्बर 13 है। हेर एलआर न, एलआर सर्किटमा के हुन्छ त ल भन नि त भनेर क्वेसनले सोधिरहेको छ। एलआर सर्किट है, मैले के भने सिभिल भनेर सम्झ्यौ भनेको थिएँ, सिभिल यहाँ क्यापासिटर छ छैन, एल रहेछ नि त होइन। एल भनेको के हुन्छ, यहाँ सिभिलमा के गर्थ्यो करेन्टलाई, हेर त सिभिलमा के हुन्थ्यो करेन्ट लिड भोल्टेज हुन्थ्यो, यहाँ के हुनु पऱ्यो voltage lead current by pi by 2 हुनु पऱ्यो, बुझिन्छ कुरा। हेर त यो एन्सर 13 को सी हुन्छ, voltage lead current by phase angle pi by 2, बुझिन्छ कुरा है। सिभिल सम्झिन पऱ्यो, मेन सर्टकट is यसको है सिभिल हो है, सीबाट क्यापासिटर, क्यापासिटरमा करेन्ट भोल्टेज हुन्छ, त्यसको ठ्याक्कै अपोजिट यसमा लगाइदिएको। अब आउँछ यो गर्दा हुन्छ है, इन्डक्टेन्स अघिल्लो च्याप्टरमा गरिसकेका छौँ हामीले। एलसिआर सर्किट रेजोनेन्स फ्रिक्वेन्सी निकाल भनेर क्वेसनले सोधेको छ, क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 है। यो क्वेसन हेर है, इम्पोर्टेन्ट छ है, पावर डेसिपेसन सोधेको रहेछ, रेजोनेन्स फ्रिक्वेन्सी हो, यो क्वेसन इम्पोर्टेन्ट छ है। त ल मैले भेटेँ है त क्वेसन, अघिदेखि तिमीहरूलाई गराउँछु गराउँछु भनेको क्वेसन यो पनि सेम हो, सेमै रहेछ, मैले इफेक्टिभ रेजिस्टेन्स निकाल्ने क्वेसनै भेटिरहेको छैन है त। अब हेर है, यसमा पनि त्यही हो गर्नुपर्ने, क्वेसन नम्बर 15मा के गर्ने त भन्दाखेरि त्यही हो 1/2 पाई लगाऊ, रुट ओभर एलसी लगाऊ है, फ्रिक्वेन्सी आइहाल्छ। अब power depends in AC circuit depend upon है, पावर डेसिपेसन हेर है त, पावर डेसिपेसन केमा डिपेन्ड हुन्छ भनेर क्वेसन सोध्छ है। हेर त पावरको फर्मुला के भनेको थिएँ मैले, ठ्याक्कै सम्झौ भनेको थिएँ, पी इक्वल्स टु आइबी जस्तै आइआरएमएस इआरएमएस कस थिटा, याद छ भने मैले के भनेको थिएँ, आइआरएमएस बिआरएमएस कस थिटा अथवा यो भइहाल्यो होइन। अब यो के केमा डिपेन्ड हुन्छ त, पावर डिसिपेसन केमा डिपेन्ड हुन्छ, power dissipation on resistance depend upon है, के भने पावर डिसिपेसन डिपेन्ड अन केमा डिपेन्ड हुन्छ त यो पावर डिसिपेसन क्यापासिटिभ रियाक्टेन्स होइन, इम्पिडेन्स यिनीहरूमा हुँदैन है, बुझिन्छ कुरा। किन त भन्दाखेरि र power dissipated only by resistance in AC circuit है।
पावर डेसिपेसन जुन छ, डेसिपेसन सिम्पली रेजिस्टेन्सले मात्रै गर्छ एसी सर्किटमा। So it only depend upon the यो है त। रिलेसन छ हामीसँग है। रिलेसन केमा छ भन्दाखेरि 1 by 2 pi root over एलसीबाट पनि देखाउन सकिन्छ, अर्को भनेको आइबिआरएमएसबाट पनि गर्न सकिन्छ है। आइबिआरएमएसबाट गरिसकेपछि यो कसरी त दाइ, आईलाई भी अपन आरमा राख, भी इक्वल्स टु आइआर हुन्थ्यो, भी इक्वल्स टु आइआर हुन्थ्यो होइन, भी इक्वल्स टु आइआर हुन्थ्यो, I equals to के हुनु पऱ्यो, V equals to IR V upon R हुन्छ। यसरी है, यसरी डिटर्मिन रिलेसन छ, बुझिन्छ कुरा, यसरी रिलेसन छ है त। है यो नि हामीले गरिसक्यौँ, पावर डेसिपेटेड निकाल्ने हो क्वेसन नम्बर 17 है। मैले रिपिटेड क्वेसन गरिरहेको छैन है त। क्वेसन नम्बर 17 हामीले त्यही हो है, माथि भर्खर भने त्यही फर्मुला लाउने, के फर्मुला लाउने यहीँ रहेछ, मैले यहाँनिर बी स्क्वायर अपन यही फर्मुला लाउने है, बी स्क्वायर अपन are. अब हेर यो क्वेसन इम्पोर्टेन्ट छ। अब admittance of an alternating circuit होइन, admittance of an alternating circuit define the reciprocal of admittance भन्ने छ। यो एडमिटेन्स भनेको के हो भन्दाखेरि केही पनि होइन, सिम्पली उल्टो भनेर सम्झिन। के को उल्टो त दाइ, admittance equals to inversely proportional of impedance है। एडमिटेन्स is inversely, हेर त एडमिट छ, एडमिट गर्नुभन्दा अगाडि इम्पिड गर्छौँ भनेर सम्झिने, वान अपन इम्पिडेन्स हुन्छ कि, admit equals to one upon impedance भनेर सम्झ्यौ है। क्वेसन नम्बर 19 आइएममा सोधेको क्वेसन हो यो। वायर अफ मास यति एज अ क्यापेसिटेन्स यति, then what is the inductance, inductance is minimum भने। क्वेसन नम्बर 19 होइन त, क्वेसन नम्बर 19 सी अपन केजी निकाल्यो, क्यापेसिटेन्स निकाल्ने होला होइन। हेर है, सी अपन केजी फर्स्टमा हेरौँ है। वायर अफ यति क्यापेसिटेन्स दिएको छ हामीलाई, हेर त के देखा, सी इक्वल्स टु मैले फर्स्टमा यो 0.0014 mu F per KG दिन्छ होइन। फ्रिक्वेन्सी 50 किलो हर्ट्ज छ है। अब फ्रिक्वेन्सी इक्वल्स टु हेर त नर्मल्ली टु अब 20 0.014 गर इन्टु है, यो कति दिएछ हामीसँग है, अब यो केजीको टर्ममा छ 200 केजी भनेर देखा नि त होइन, त्यो भएर मैले यसलाई हटाउँछु 200 म्यु एफ गर्छु है। यो अब हेर 14 2 28 हुन्छ भनेको 0.28 जति भ्यालु होला कता कता होइन, 0.28 जति भ्यालु होला। यो के आयो, क्यापेसिटेन्स आउँछ होइन। फाइनल अब के निकाल, what is the inductance when the impedance is minimum है। इन्डक्टेन्स कति हुन्छ इम्पिडेन्स मिनिमम हुँदाखेरि भनेको छ है। अब रेजोनेन्सको कुरा गरिसक्यो होला। क्वेसन नम्बर 19 हेर त है, यो क्वेसन है अलिकति गाह्रो क्वेसन हो है, गाह्रो क्वेसन हो तर गाह्रो भन्दैमा छोड्नु चाहिँ भएन है त। अब हेर त रेजोनेन्सको कुरा राख है, के भने मैले रेजोनेन्सको कुरा राख, रेजोनेन्सको कुरा राख, रेजोनेन्स गर, एक्सएल इक्वल्स टु एक्सी गर होइन, एक्सएल इक्वल्स टु एक्सी फाटफुट गर्दाखेरि एन्सर आउँछ हाम्रो के भन्दाखेरि हामीले निकाल्नुपर्ने के छ हामीलाई इन्डक्टेन्स हो, impedance. What is the inductance impedance is minimum भनेको छ होइन। इम्पिडेन्स भनेको मैले के भनिसकेँ, रेसिप्रोकल अफ त्यही हो, एडमिटेन्सवाला कुरा हुन्छ होइन। अब हेर है क्वेसनले के भनेको भन्दाखेरि यो गर्दाखेरि एक्सएल इक्वल्स टु एक्सी गर, यो भनेको मैले भनिहालेँ टु पाई एफ हुन्छ, यो भनेको 1 बाई टु पाई एफसी हुन्छ होइन। यसरी गर, यसरी गरिसक्यो भने आउँछ हाम्रो कति 1 by 4 pi square F square C हुन्छ है, 1 by F I square F square C हुन्छ है। माथिबाट आएका कुराहरू यहाँ राख है, यहाँ माथिबाट आएका कुराहरू यहाँ राख्नु है त, माथिबाट कुरा आएको राख्नु मिल्छ है, यसरी गर्नु है। आइएम 2077 सोधेको छ, जस्ट इम्पिडेन्स when हेर त इम्पिडेन्स is minimum भनेर क्वेसनले गरेको छ है। अब यहाँ इम्पिडेन्स मिनिममको रिलेसन के राख्न, सबै कुरा दिएको छ लगभग त्यही हो है। What is inductance भनेर त यो यसरी गरेर इन्डक्टेन्सको टर्ममा राखिदिने मात्र हो है, बुझिन्छ होला कुरा। रम्बकम एन्ड हेर है त, in AC having the angular frequency यति radian per second is pass through the capacitor of one mu F, then the capacitive reactance is. हेर त क्वेसन हेर्दा कस्तो गाह्रो गाह्रो लाग्यो होला है, झ्याप्पै हेर्दाखेरि ओहो गाह्रो क्वेसन यार, यो त कस्तो के गर्ने भन्ने भयो है। क्वेसन हेर्दाखेरि के भयो गाह्रो जस्तो लाग्यो, तर केही पनि गाह्रो छैन। क्वेसन नम्बर 20मा केही पनि गर्न छैन यसमा, सिम्पल हामीलाई थाहा छ है। क्यापेसिटिभ रियाक्टेन्सको फर्मुला मैले भनिसकेँ, के हुन्छ 1 बाई ओमेगा सी हुन्छ होइन, 1 बाई के हुनु पऱ्यो 1 बाई ओमेगा सी छ, ओमेगा दिएको छ हामीलाई यहाँ ओमेगै दिएको छ हेर त। अब यो कसरी बुझियो त हेर त, यो रोटेसनल डाइनामिक्समा पढ्दै जान्छौँ, रेडियनको कुरा दिएकै छ हामीलाई, केही पनि चेन्ज गर्नु परेन है। यो जुन दिएको छ त्यसलाई राख्नु पऱ्यो, के भने मैले जुन दिएको छ त्यसलाई नै राख्नु पऱ्यो भनिरहेको छु है, जुन दिएको छ त्यसलाई नै राख्नु पऱ्यो भनेको के त यो यही नै राख इन्टु है 1 म्यु एफ भनेको 1 into 10 to the power -6 छ है। यसो काटकुट गर्दाखेरि यो छवटा जिरो, यो तिनवटा जिरो, तिनवटा जिरो काटियो, तिनवटा माथि जान्छ, यो तिनवटा जिरोवाला एन्सर हुन्छ है। यसरी बुझिन्छ। Power dissipated in a pure circuit, pure inductor inductance where current pass through it है।
अब हेर त क्वेसन नम्बर 21, मैले अघि भनिसकेँ पावरको रिलेसन हुँदैन के, पावरको रिलेसन आइभी योसँग मात्र हुन्छ, भी अपन आरवाला भनेको जिरो है, करेन्ट पास होस् नहोस् केही फरकै पर्दैन हामीलाई होइन, कुनै पनि रिलेसन छैन है। अथवा कस थिटा अपन राखेर गर्दा नि हुन्छ, since theta equals to pi by 2 हुन्छ, यता त्यता है कुरा उयो। Cos pi upon 2 equal to 0 भन्दा पी इक्वल्स टु आइआरएमएस हुन्छ, करेन्ट है, करेन्ट पास थ्रु it भनेर रहेछ है। अब हेर power dissipated in pure inductance है, प्योर इन्डक्टेन्स भन्ने बित्तिकै प्योर इन्डक्टेन्स सोध्यो, pure inductance in phi equals to, अब हामीलाई थाहा छ है, हेर त pure inductance P equals to IV। मैले के भनेको थियो, कुन सर्किट, इन्डक्टेन्स सर्किट, इन्डक्टेन्स सर्किटमा के हुन्छ, करेन्ट लिड भोल्टेज, के अरे voltage lead current by phase angle pi by 2 भनेको थिएँ होइन। पाई बाई 2 के हो त यो पाई बाई 2 भन्दाखेरि कस पाई बाई 2 हो नि त, कस पाई बाई 2 हो। कस 180 पाई भनेको 180, कस 90 भनेको कति हो, कस 90 भनेको 0 हो। यसरी गर्दा 0 हुन्छ, यो यसरी बुझ्दा नि हुन्छ है, सिम्पल है। यो करेन्टको कुरा गरेर रहेछ, त्यही भएर मैले यसरी गराएर देखाइदिएँ। In an AC circuit VRMS equal to 80, the frequency of AC is. यो गर्नुपर्छ दाइ कि गरे हामीले भन्छौ तिमीहरूले, थाहा छ मलाई है, ठ्याक्कै त्यही सोध्यौ त्यही सोध्छौ। अब यो गरे हो गरे होइनको कुरा तिमीहरूमा राखेँ मैले है, हामीले गरिसक्यौँ क्वेसन। कुन क्वेसन हो त दाइ, मलाई थाहा छैन नि त, के गर्ने हो दाइ, यो त बुझिनँ। हेर त सिम्पल के थियो, फ्रिक्वेन्सीको कुरा थियो है, के थियो, फ्रिक्वेन्सीको कुरा थियो। क्यापासिटिभ रियाक्टेन्स इक्वल्स टु होइन, क्यापासिटिभ रियाक्टेन्स इक्वल्स टु के थियो, 1 by omega C थियो है, भी 1 बाई ओमेगा सी थियो। अब के गर्न सकिन्छ है, हेर त एक्ससी छ, जसरी हामीलाई के थाहा छ भी इक्वल टु I R हुन्छ अथवा आर इक्वल्स टु हामीले भी अपन I गर्छौँ नि, त्यस्तै यहाँ क्यापासिटीमा पनि त्यही लगाइदियो कि, त्यही टर्म लगाइदिने हो कि। जस्तै यसमा के हुनु पऱ्यो, भी अपन I, बुझिन्छ कुरा, भी अपन I गरेर भिआरएमएस हुन्छ है, यहाँ चाहिँ रुट मिन स्क्वायरवाला युज हुन्छ, अपन 1 बाई अरू त गरिहाल्छौ 2 पाई एफसी गरेर एन्सर आउँछ है। यो भेरी भेरी इम्पोर्टेन्ट, यो जिक्यौँ है, जिक्यौँ अरू पनि छन्, मैले यसमा लाउन बिर्सेँ के गरेँ। अब हेर है, you and your friends are listening to the radio, यो फ्रिक्वेन्सी 1 होइन, क्यापेसिटिभ रियाक्टेन्स यता त्यता भनेर सोधेको छ। के बुझिन्छ त यसमा, तिम्रो फ्रेन्डले होइन यस्तो यस्तो सोध्यो यता त्यता भनेको छ है। अब हेर त क्यापेसिटिभ रियाक्टेन्स के भयो, once decrease the capacitive reactance of the radio transmitter, capacitive reactance यो इन्भर्सली प्रोपोर्सनल छ 1 बाई 2 पाई एफसी हो नि त होइन। क्यापेसिटिभ रियाक्टेन्स घटाउन छ भने फ्रिक्वेन्सी बढाउन पऱ्यो नि त सिम्पली होइन, इन्क्रिज फ्रिक्वेन्सी, बुझिन्छ कुरा, बुझ्यो होला। क्वेसन नम्बर 24 हेर है, क्वेसन नम्बर 24 भनेको छ, पनि सेम क्वेसन हो, यसमा पनि सेम छ, केही पनि गर्नुपर्ने छैन है। क्वेसन नम्बर 24मा पनि त्यही हो, हेर गर्नुपर्ने के हो त, के गर्ने दाइ, सिम्पल हिटकोदेखि कुरा सम्झिनु पऱ्यो, P equals to I square R लाउ है, सिम्पल मिल्छ है, केही सोधेको छैन होला जस्तो लाग्छ मलाई अरू है त। अब capacitive reactance for the DC is है, capacitive reactance for the DC, capacitive react हेर है, क्यापेसिटिभ रियाक्टेन्स कहिले पनि डिसी हामीले डिसीमा हामीले क्यापेसिटर युजै गर्दैनौँ नि, सिधै इन्फिनिटी है, इन्फिनिटी जिरो लाउने नि infinity, capacitive reactance for DC is zero infinity है त। एकदम इम्पोर्टेन्ट क्वेसन छ यो, क्वेसन नम्बर 25 है त। यो त क्यापेसिटेन्स is increase हेर त, क्यापेसिटेन्स इन्क्रिज भयो अरे होइन है, बुझिन्छ कुरा। क्यापेसिटेन्स है XC equals to 1 by 2 pi FC, यो बढाइदियो अरे है, के बढाइदियो, क्यापेसिटेन्स बढाइदियो भनेको छ क्वेसनले। क्यापेसिटेन्स बढायो ल ठिक छ, ल बढाइस् क्यापेसिटेन्स ठिक छ, क्यापेसिटेन्स बढायो भने के हुन्छ, रियाक्टेन्स यो घट्न पऱ्यो, फर्स्टमा यो डिक्रिज हुन पऱ्यो र के हुन्छ अब हेर त, यो डिक्रिजवाला अप्सन भन्ने बित्तिकै दुइटा त हटाउनु पऱ्यो सिधै होइन। अब त्यसपछि करेन्ट के हुन्छ त है, क्वेसनले सोधेको करेन्ट के हुन्छ। अब हेर त करेन्टको रिलेसन हामीसँग रियाक्टेन्सको होइन, अब करेन्ट के हुन्छ ल भन त, if the capacitance हाम्रो यो यस्तो यस्तो भयो भने होइन, रियाक्टेन्स अफ the capacitor जुन छ है, अब मैले यो भर्खरै रिलेसन भने यसलाई पनि हामीले के गर्न मिल्छ, यहीँ अगाडि भनेको छु हेर त, यहाँ कहाँनिर भने हेर त यो यहाँ यो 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 है, भी इक्वल्स टु आईवाला रिलेसन भनेको थिएँ नि, यसमा के गर्न मिल्छ, R equals to V upon I लाउन मिल्छ भनेको थिएँ है। यसमा मैले भी अपन I लाउँछु होइन, करेन्ट अपोजिट रियाक्सन हुन पऱ्यो, अपोजिट भनेको रियाक्टेन्स बढ्यो भने करेन्ट इन्क्रिज हुन्छ, अपोजिट है। यो चेन रुलको तरिकाले रिलेसन देखाएको मात्रै मैले है त, माथिपट्टि भनेको थिएँ नि एक्स इक्वल्स टु मैले यसको टर्ममा रिलेट गर्न सक्छु भनेर त्यही कुरालाई रिलेट गरेको है त। अब इन्डक्टेन्स यति 27, यो अब यो याद गर है, यो याद गरिदियो अहिलेको लागि है। ई स्क्वायर अपन 4 आर हुन्छ भनेर सम्झ्यौ है, म्याक्सिमम छ, म्याक्सिमम यति हुन्छ म्याग्नेटिक फिल्डमा भनेर सम्झ्यौ। अब यो भेरी इम्पोर्टेन्ट चोक कोइल है, चोक कोइलको कुरा एकदमै सोध्छ हेर, चोक कोइलको कुरा एकदमै सोध्छ, चोक कोइल should have होइन, चोक कोइलसँग के हुनुपर्छ भनेर सोध्छ क्वेसनले। चोक कोइलसँग सधैँ के हुन्छ, लो रेजिस्टेन्स हुनुपर्छ, हाई इन्डक्टेन्स हुनुपर्छ। किन त चोक कोइलको काम के हो, किन यो गर्ने त होइन भन्ने होला अप्सनमा। चोक कोइल भनेको लो रेजिस्टेन्स इन्डक्टेन्स अहिलेको लागि है। चोक गर्यो भन्छ नि त, चोक किन गर्यो भन्दाखेरि मान्छेले जीवनमा चोक गर्छ, लाइफमा यसले चोक गर्यो भन्छौँ। चोक किन गर्यो भन्दाखेरि यससँग रेजिस्टेन्सै कम थियो भनेको ठेक्न सक्ने क्यापासिटी नै कम थियो भनेर सम्झ्यौ है।
छेक्न लाइफमा चोक गर्यो लो रेजिस्टेन्स हाई इन्डक्टेन्स भएको कारणले, अरूलाई इन्डक्ट मात्र गर्थ्यो भनेर सम्झिन पऱ्यो है। क्वेसन नम्बर हेर, यो क्वेसन हेर, सिरिज कम्बिनेसन अफ, मैले छोडेको क्वेसन्सहरू है, सक्दो नगर्नु है इन्डियन एमएससीको कुराहरू। अब हेर त, LCL circuit to AC source in if R equals to 80 then the impedance of the combination is के छ, के हो त इम्पिडेन्स भनेको भने है। है इम्पिडेन्सको कुरा आउने बित्तिकै कतै पनि इम्पिडेन्स देख्यौ भने एउटा कुरो के बुझ, एक्सएल इक्वल्स टु एक्सी लाउनुपर्छ। मैले के भने इम्पिडेन्स कतै पनि देख्यौ भने के लाउनुपर्छ, एक्सएल इक्वल्स टु एक्सी लाउनुपर्छ। यो गर्दाखेरि एक्सएल इक्वल्स टु एक्सी आउँदाखेरि अघि पनि रिलेसन निकालिसक्यौँ, जेड इक्वल्स टु are हुन्छ, भनेको जति हुन्छ त्यति नै हुन्छ। भनेको इम्पोर्टेन्स अफ the combination अथवा कति हुनु पऱ्यो 30को, सिम्पली जति छ त्यति होइन यो है। ल्यामिनेटेड क्वार आइसक्यो। Induction coil is use to step up DC voltage है। इन्डक्सन कोइल कतै पनि युज हुन्छ है, यसको चाहिँ थ्योरिटिकल क्वेसन चाहिँ नछोड्नु है। इन्डक्सन कोइल छ, इन्डक्सन कोइलले के गर्छ, डिसी भोल्टेजलाई स्टेप अप गर्छ है। AC circuit electrical energy is dissipated in होइन, इलेक्ट्रिकल इनर्जी जुन छ डेसिपेटेड केमा हुन्छ भन्दाखेरि मैले भनिसकेँ electrical energy just dissipated in R only, रेजिस्टेन्समा मात्र डेसिपेटेड हुन्छ, अरूले क्यापासिटी स्टोर चार्ज अर्कोले गर्दै गर्दैन है त। बुझिन्छ होला कुरा है। यस्तै यस्तै क्वेसन्सहरू छन् है, हो यस्तै यस्तै क्वेसन्सहरू छन्। आजलाई यति है त। मैले जति जति भनेको छु त्यति यसो क्वेसन्सहरू गर है। अरू मैले दाइले छोड्नु भएको गर्नु पर्दैन अहिलेको लागि, जस्ट जेनरल बेसिक क्वेसन्सहरू होइन, जुन कुरो मैले बेसिक आइराख्ने रिपिट भइराख्ने र यति क्वेसन गरेर नेमको एक्जाम एटेन्ड गर अथवा पास्ट क्वेसन्सहरू यसो ट्राई गर होइन, मिलेन र तिमीहरूले गर्न सकेनौ भने अनि भन्नु है त। सो आजको लागि यति, हामीले यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम सकायौँ। यसै गरी लाइक सब्सक्राइब गरिदिनु होला र लिङ्क टेलिग्रामको लिङ्कमा जोइन भइदिनु होला है त।